यो खोला चाहिँ अहिले जिरो छ, बर्खामा चाहिँ कोसीभन्दा ठुलो फेरि उर्लेर आउँछ यार।
यो 7.5 कट्ठामा अब हिजो 5 कट्ठाको पनि उतापट्टि सिमानाको त्यो सम्झौता भयो। त्यस पछाडि चाहिँ अब जेसिबीलाई भन्छ भोलि 2 दिन।
त्यो तल्लोपट्टिको सबै हो तपाईँको, हाम्रो टन्न थियो त। त्यो त खिच्न आँटेको त यो हात्ती हो होइन, खतरा रहेछ यहाँ। ल ए गेट चाहिँ बबाल छ यो गोर्खा पार्कको। त्यहाँ बस्दा त म एक सर्ट फोटो पनि खिच्छु। अस्तिसम्म फ्री थियो, अहिले चाहिँ टिकट लाग्दो रहेछ गाइस। हामीले दुईवटा टिकट पनि काट्यौँ। हेलो गाइस, नमस्ते and welcome back to my new blog. आज चाहिँ हामी माथि घुम्न जान लागेको, त्यो के भन्छ विष्णु पादुकाको माथि डाँडा गोर्खा पार्कमा। यहाँ चाहिँ ओभर गर्मी भयो कि, अनि त्यो डाँडातिर एकछिन घुमेर आउँ कि भनेर चाहिँ जान लागेको। हुन त आज त्यस्तो स्पेसल केही पनि छैन कि, त्यत्तिकै एकछिन जाँदाखेरि चाहिँ भिडियो बनाउँदै जानु पऱ्यो भनेर चाहिँ जानु लागेको। त्यो चाहिँ यहाँबाट नजिकै छ, माथि चिन्डे डाँडाको वल्लोपट्टि हो गोर्खा पार्क भन्छ। त्यहाँ चाहिँ खास चाहिँ लाउरेहरूले बनाएको कि होला, लाउरेहरूले बनाएको चाहिँ होला, नाम चाहिँ लाउरेहरू, तर हेल्प गर्नेहरू त थुप्रै छ, अरू पनि नर्मल मान्छेहरूले पनि होला। तर त्यो पार्क ठिकै छ। त्यहाँनिर अहिले के चेन्ज भएको छ हल्का फुल्का होला। म चाहिँ अस्ति 5-6 महिना अगाडि गएको थिएँ, जानु चाहिँ त्यहाँ निकैचोटि गयो, तर भिडियो बनाएको थिएन नि त। आज म त्यहाँ भिडियो बनाउँदैछु। त्यो पार्क चाहिँ सानो छ, सानो भने एकदम ब्युटिफुल छ होइन, राम्रो छ। अनि त्यो पार्कदेखि मुनि एउटा रातो घर छ क्या, त्यो रातो घर चाहिँ यहाँबाट पनि देखिन्छ। रातो घरै रातो छ, अनि त्यो नाम पनि रातो घर होला हौ। त्यो रातो घर भनेपछि विष्णु पादुकाको प्रायः चिन्दो रहेछ क्या सबैले। त्यो डाँडामा छ नि त। अन्त विष्णु पादुका त्यो भन्ज्याङदेखि चाहिँ अलिकति माथि जानुपर्छ त्यो गोर्खा पार्क चाहिँ एकदम शीतल हुन्छ। अब यहाँ अलिक डाँडामा छ नि त, यहाँ चाहिँ गर्मी बवाल भइरहेछ क्या। अनि त्यही भएर अब यसो घुमेर आउने, यसो भिडियो चाहिँ लास्टसम्म हेरिदिने त गाइस। ल गाई चाहिँ अब हामी लाग्यो यहाँबाट त्यस्तै 20 मिनट लाग्छ कि चिन्डे डाँडादेखि उता पारिपट्टिको डाँडा हो, त्यो देखिँदैन, यहाँबाट अलिअलि देखिन्छ विष्णु पादुका। त्यो वार्ड नम्बर 20 कि कति पर्छ त्यता, त्यहाँ माथि आज डाँडामा यसो घुम्न जानु लागेको। हिरोनीहरू कहाँ उड्न उडौँला जस्तो गरिरहेको छ त, अनि उड्नु उड्नु खोज्दैछ त मान्छेहरू त। एउटा जुनकिरी पछाडि आउँछ उहाँ, यता हेर त जुनकिरी
हेत्तेरी के गर्नुहुन्छ हौ?
चाकमा बत्ती बाल्दै हिँड्दैछ क्या। त्यो जुनकिरी होइन नि, फेरि अर्कै जुनकिरी हो, जुठेको बुढी। अहिले चाहिँ तिनजना जाँदैछौँ त्यहाँ मङ्गलबारेमा, ऊ त्यहाँबाट ऊ ल्याउनु पऱ्यो, तरकारी लिएर आउँछ कान्छीले चाहिँ।
उठ्यो। सानो छ।
हामी चाहिँ यसो डाँडा घुमेर आउनु पऱ्यो भनेको।
के को मासु तरकारी?
कान्छी के खाने, कुखुरा कि सुँगुरको खाने मासु?
कुखुराको मिठो हुँदैन।
पूजन तिमी खाने हो र? के कालिजको मासु एक दिन खान जानुपर्छ पर, त्यो के अरे त्यो चाहिँ पर उमा छ होइन, पानमाराको उतापट्टि छ।
जोग्ने ठुल्ठुलो पालेर बसेको छ। खानु नभए।
जिन्दगीमा खानु न कोही लागि त जन्मेको नि हो, के गर्नलाई जन्मेको होला नि, मर्नुको लागि मात्रै त जन्मेको होइन होला। ल गाई अब हामी चाहिँ यतापट्टिबाट जाने हो, यो विष्णु पादुका जाने बाटै हो कि यो। यो बाटो चाहिँ मैले कहिले भ्लग बनाएको छैन गाइस, फर्स्ट टाइम हो यतापट्टि चाहिँ। खालि म मङ्गलबारीतिर साइडको मात्रै बनाउँथेँ, आज चाहिँ अर्को साइड हो, जस्ट अपोजिट। यो के भन्छ सर्दु खोलापट्टि हो क्या, सर्दु होइन ओ भुन्डी यतापट्टि सर्दु खोला कटेर जाने, ऊ यता मासतिर चिन्डे डाँडा कुन भयो, ए ऊ त्यो माथिल्लो चिन्डे डाँडा होइन, विष्णु पादुकाको डाँडा चाहिँ यता पारिपट्टि हो।
ओ माथि।
त्यो बिस्तारो जाँदा पनि त्यो 20-25 मिनट लाग्छ क्या, 20-25 मिनट लाग्छ। तर त्यही हो, बाटो यस्तो धुलो दह्रो खाइने भयो क्या आज पनि। बस बाटो चेक गर्नु हिँडेको खास होइन, बाटो चेक गर्ने अनि प्लस चाहिँ अनि त्यता चाहिँ कस्तो रहेछ क्या ठाउँ भएछ भनेर म जानु चाहिँ गएको छु कि, तर त्यताको मैले भ्लगहरू बनाएको छैन नि त। त्यो ठाउँ एकदम अफरोड पर्छ क्या, हुन त धरानदेखि नजिकै भए पनि उता पानमारातिर गयो भने सबै पिच रोड छ, बाटोहरू राम्रो छ। यतापट्टि चाहिँ सबै धुलो धुलो छ क्या। ल सर्दुको पुल आयो है गाइस, सर्दु खोला पुल अरे। कति रहेछ? 14 121 मिटर रहेछ लामो। यो खोला चाहिँ अहिले जिरो छ, बर्खामा चाहिँ कोसीभन्दा ठुलो फेरि उर्लेर आउँछ यार। यो पुल बनेको 2-3 वर्ष भयो होला, तर यार उहिले भत्किन आँट्यो के हो यार, अलिक कच्चा बनाएछ कि क्या हो।
बिचमा चाहिँ
अब के हो यहाँ त बबाल काठहरू काटिरहेछ त, दाउराहरू लास्टमा मोकिसकेको छ। किन यत्तिकै राखेँ यार, सब मोकाइसक्यो।
दाउरा लकडी
पहिला घर बनाएको भए कसो काम दिन्छ, अन्त सबै दाउरा बनाउनु। अब चाहिँ हामी यहाँबाट उकालो लाग्छौँ गाइज,
फेरि हिँड्दै झरेको
हिँड्दै गएको त हिँड्दै हिँड्दै जानु पनि हुन्छ, त्यही नजिकै त हो। हिँड्दै जाँदा पनि तर किन हिँड्दै जाने भनेर अहिले टाइम छैन नि त हामीसँग, त्यत्तिकै एकछिन आएको।
कति टाइम लाग्छ अरे हिँडेर बस्न लाउँदै छ नि त।
हे बाटोमा माटो ओछाइदिइरहेको छ, ग्राभेल गर्दैछ। हेलो,
आइहाल्नु।
ग्राभेल गर्दैछ। बाटो चाहिँ बबाल छ गाइस, यस्तो ठुलो छ यार। ग्राभेल गरे यस्तो, पिच गरे यस्तो भइरहेको छ। अस्ति त ओभर धुलो उड्दै थियो, अब चाहिँ धुलो पनि उडेको रहेछ यो। तर
पानी रहेछ हौ, पानी परेर।
पानी पऱ्यो होइन, यो पानी लगाएर पनि हो कि होइन, यस्तो बवाल रहेछ।
कस्तो दामी।
ए यस्तै उकालो छ बाटो चाहिँ, यस्तै उकालो हो माथिसम्मै।
रमाइलो हुन्छ काम नपाइकन।
ल यहाँ भत्किएको रहेछ, बनाउँदैछ।
त्यो पछाडि जानु पर्थ्यो।
त्यहाँसम्म मात्रै हो कि बाटो त दामी यार, फेरि यहाँबाट त लास्टमा त्यही पो हो कि क्या। यहाँ चाहिँ विष्णु पादुका किन चाहिँ फेमस छ भन्दाखेरि खास यो विष्णु पाउ कि के छ अरे, त्यो माथि मन्दिर छ क्या एउटा, अनि त्यो विष्णुको पाउ, विष्णु पाउ मन्दिरै भन्दो रहेछ क्या। त्यो चाहिँ धेरै माथि चाहिँ हामी त्यहाँसम्म चाहिँ गइँदैन, त्यसैको नामबाट विष्णु पादुका राखेको कि के राखेको मलाई चाहिँ थाहा भएन। त्यही त त्यहाँ एउटा धार्मिक स्थल जस्तो पनि छ त्यो, के भन्छ हिन्दू धर्मावलम्बीहरूको एउटा धार्मिक स्थल जस्तो मन्दिर पनि के के चाहिँ छ माथि। एकचोटि म जान त गएको, धेरै त गएको छैन। अनि आज चाहिँ हामी अलिक ओरै जाने हो क्या, त्यो भन्ज्याङ कहाँ पुग्छ त्यो त टाढो छ त नि।
बाटो पुग्छ त्यहाँ पनि टाढा हो।
यो चाहिँ यता माथितिर सबै फर्म हो के हो, किराँतेश्वर। यो भित्ताभरि सुँगुरै सुँगुर छ नि, हेरेको छैन होला तिमीले। यो बाटोदेखि त भयो, यो भित्ताभरि सुँगुर फार्म छ गाइस। अनि उयो यहाँ पर पनि त्यो पनि सुँगुर फार्म हो। अस्ति म आउँदाखेरि पोहोर होला, म आउँदा बनाउँदै थियो, अहिले चाहिँ सकेछ। यहाँ पनि सुँगुरै छ। आम्मामा कति धेरै छ यहाँ त झन्।
हो र सुँगुर ठाउँ पो रहेछ यता त।
यो बाटैभरि सुँगुर फार्महरू छ क्या। यहाँ दुईवटा बाटो छ क्या।
ल
हामी अस्ति नै
कस्तो राम्रो देखेको हेर्नु न।
यहाँ एकछिन यहाँ बिसाएर हेरौँ न त त्यो पुलहरूको।
बाटो
बस त, बस न। के हो राष्ट्रिय विभूति अनि फागुनन्द लिङ्गदेन धरान 20 माछा मारा अरे। आम्मामा यता पनि ए हो त है साँच्ची, यो विष्णु पादुका त सबै धरान पो त। यहाँ तल सर्दोको पुल देखिँदो रहेछ गाइस होइन, ऊ तल त्यो पुल भयो। त्यस पछाडि यता यस्तो छ धरानहरू हेरौँ है, यस्तो देखिँदो रहेछ भ्यू। आम्मा बवालै छ नि यार। ऊ माथिसम्म रहेछ चे भित्तातिर। आच्छा चिन्डे डाँडा त उतै पो रहेछ त, वारिपारि पो रहेछ त। ऊ त्यो डाँडालाई चिन्डे डाँडा भन्छ। बाटो यस्तो छ। त्यहाँ माथि घर बनिसकेको छ यार, अस्ति भर्खर बनाउँदै थियो। यो यत्रो यत्रो वाल उठाउँदैछ बाटो तर यहाँ पिच भयो भने चाहिँ दामी हुन्छ। यो त भन्ज्याङ, यो विष्णु पादुकाको भन्ज्याङ यो हो होइन। केटाहरूले यहाँ कहाँ प्लटिङ हान्दैछ अरे, यस्तो खतरा बनाएछ यार। बाटै छैन रहेछ मासतिर त, उता जाँदैन रहेछ, यता होला गोर्खा पार्क जस्तो लाग्यो मलाई। हो त
यहाँसम्म हामी होइन होला।
डेटिङ डेटिङ हिँड्ने कहाँ हिँड्नु अनि, माथि पार्कमा हिँड्ने क्या के हो अनि, खोइ एक्लै एक्लै अनि कतातिर अनि हो।
ल ल, खोइ कता हो तपाईँको जग्गा हेर्नु आएको? हजुर, त्यही मासतिर हो? ए ल ल ल, म हेरेर आइहाल्छु ल। ऊ गेट गोर्खा मेमोरियल पार्क आइपुग्यो गाइस।
ब्रिटिस
पार्क जुन पार्कमा आउँछु भनेको थिएँ हामी, त्यो पार्कको गेट छिर्यौँ। ऊ माथि लाउरेले खुकुरी हान्दै गरेको स्ट्याचु पनि छ। यस्तो घरहरू बनाइसकेको छ। हेल्प। ए हात्ती पनि बनाएछ,
पैसा दिनुपर्छ हो।
पर्दैन हो। कत्रो हात्ती बनाएछ यार, अस्ति बनेकै थिएन।
त्यहाँ त सुनको राख्यो भनेको छ।
यहाँ तल त होमस्टे जस्तो नि बनाएको पो छ त।
दामी।
बाइक यहीँ राखिदिउँ ल,
बस्नु दिँदैन।
के हुन्छ त नि त्यता बस्दा। यस्तो छ है, कत्रो हो न यो। या त के हो आमामा। अनि यता तलतिर चाहिँ उयोहरू रातो घर देखिँदै उयो हो क्या, ऊ तलबाट खतरा बनाएको यो होमस्टे जस्तै हो क्या यो, ऊ बस्ने ठाउँहरू। सानो सानो घर पनि पो थियो यता। ए यहाँ काम पनि गर्दै गरेको रहेछ हौ, लड्दैन।
डोनी चाहिँ तलतिर
यतातिर बस्ने उयोहरू पनि छ। यहाँबाट पनि धरान त दामी देखिँदो रहेछ। यो हाम्रोबाट देखिने रातो घर चाहिँ यही हो। जाउँ अब चाहिँ हामी माथि डाँडामा जान्छौँ यो पार्कतिर।
कहाँ जोतेको छ भन्दैथ्यो त?
ए मुन्सको केटोको जग्गा कहाँ हो साँच्चै? यो पार्ककै छेउतिर होला हौ, मासतिर।
त्यो किन्नु पर्ला हौ हामी पनि। अब विदेश जाने बेला
कुकुरले टोक्छ कि हेर है, यस्तो डेढे आँखा हेर्दैछ यार। ब्रिटिस गोर्खा स्मृति पार्क।
आहा, राम्रो छ त यार।
हे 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 हे, राम्रो त हुन्छ त नि पार्क। यस्तो छ यो लोटस होइन, पानी पनि लाउनु थालेछ, अस्ति सुकिरहेको थियो लोटस। यो पार्क चाहिँ यही हो खास। त्यही लाउरेको खुकुरी दह्रो हान्दैछ यहाँ। ए यतापट्टितिर पनि रहेछ नि त सब। यो चाहिँ खास लाउरेले बनाइदिएको होला हौ गाइस, मलाई त्यस्तो लाग्यो। ब्रिटिस गोर्खा पार्क के थाहा छैन कसले बनाएको होला, लाउरेहरूले मिलेर। नाच्दै गर न अहिले म। अनि यो चाहिँ के हो बा, खुकुरी हान्नु आँटिरहेको छ त यार। एउटा हातमा बन्दुक, एउटा हातमा खुकुरी। यस्तो चाहिँ थोरै छ पार्क, तर बसेर खाने ठाउँहरू चाहिँ तलतिर हो गाइस होइन। यो चाहिँ भर्खरै बन्दै गरेको पार्कहरू, बन्दै गरेको भन्दा पनि पहिल्यैदेखि बनेको, अझै अझै राम्रो राम्रो बनाउँदैछ तलतिर। It is better to die than to be a coward. काँतर भएर बाँच्नुभन्दा मर्नु बेसरा। डेन्जर दिएछ त यार। कोवार्ड अरे, क्वाड काँतर रहेछ नि त यार। फर्स्ट टाइम एउटा वर्ड थाहा पाइयो नि त, टु बी क्वाड। यता चाहिँ पुरा पोजिसनमा चाहिँ के गरेको नि यो नेतालाई उयो गरेको होला, ठुलो मान्छेहरू भेट्दाखेरि शिर झुकाए जस्तो छ। नेता होइन, यिनीहरूकै ठुलो मान्छे भेट्दैन लाउरेहरूको यस्तो छ सब। यो लाउरेहरूको हो। ओइ माथि जाने हो, यहाँ माथि आऊ। के माथि त्यतिकै नि माथिबाट हेर्ने ठाउँ हो, यस्तै हो क्या यहाँ सबै।
मान्छे बनाएर
अनि मङ्गोलियन फेस भएको त लाउरे भनेकै हुने नि त्यही हो। अनि
मूर्ति बनाएको।
यहाँ बस्ने ठाउँ पनि छ। के हो यो डस्टबिन रहेछ यहाँ। दिउँसो आएको भए मान्छेहरू हुन्थ्यो होला कति, हामी चाहिँ राति राति आयौँ क्या गाई चाहिँ त। यस्तो धरान देखिँदैछ यहाँबाट पनि। बस्ने ठाउँहरू छ यहाँ माथि पनि शीतल हुन्छ, जो शीतल भइरहेछ। ए डुबिसक्यो यार घाम, कता कता डाँडाहरू आम्मामा। ए उ त्यहाँ रहेछ ऊ जग्गा। आम्मा यो चाहिँ मेरो साथीको है गाई, केटोले यहाँ प्लटिङ हानेको रहेछ। यो के को रुख हो पनि मलाई थाहा भएन।
हे सनसेटले गर्दा खतरा देखिरहेको छ। यता पारिपट्टि चाहिँ आले के भन्छ, योदेखि पारिपट्टि धनकुटा, यो पारिपट्टि होला हौ धनकुटा। यतापट्टि त विष्णुपादुका धरानै पर्दो रहेछ। पहिला धनकुटा थियो होला, अहिले धरानमा गएको छ के हो यार। अनि माथिबाट चाहिँ यस्तो देखिन्छ पार्क, यस्तो छ।
घर जस्तो राम्रो देखिरहेको छ अहिले।
ल पार्क यस्तै छ है गाइस, यो एकदम डाँडामा पर्छ होइन, यसो घुम्न आउनु होला। लोटसहरू देखिरहेको छ। यो चाहिँ अलिक अझै म माथिल्लो स्टेपमा पसेको छु, माथिल्लो स्टेपबाट हो यस्तो छ। यो साइड पुरै धरानको भ्यू हो, यही देखिरहेको छ होइन। अनि यताबाट चाहिँ यस्तो छ।
बेलको रुख रहेछ है,
एउटा मान्छे भिडियो खिच्दैछ यहाँ, के भन्दैछ भने थाहा छैन मलाई, अनि थाहा छैन खै के हो।
बेलको रुख हो,
यो तल चाहिँ यस्तो छ है, दिउँसो दिउँसो मान्छेहरू आउँछ यता, आउनु त घुम्न एक दुईजना, एक दुईजना, अब दुई चारजना गर्दै आउँछ।
बेल त हो नि।
तर यो भर्खरै गरेको ऊ तल हेलिकप्टर बस्ने ठाउँ रहेछ।
ए भिडियो गरेको अहिलेसम्म एउटा पनि भएन छ।
ओए ऊ तल हेलिकप्टर बस्ने ठाउँ रहेछ, त्यो तल हेलिकप्टर बस्छ।
आफै हो रहेछ।
यो पछाडिबाट दुईवटा छ, यहाँ छ एउटा अनि यहाँ छ एउटा। अघि मैले अगाडिबाट पनि खिचिरहेको छु। यहाँको लोकेसन भ्यू चाहिँ यस्तो छ बवाल, यस्तो रहेछ। यहाँ पानी आइरहेछ, त्यहाँ तल चाहिँ पानी पनि भइरहेछ, यस्तो छ। यहाँ चाहिँ अस्तिसम्म फ्री थियो, अहिले चाहिँ टिकट लाग्दो रहेछ गाइस। हामीले दुईवटा टिकट पनि काट्यौँ, उहाँ आउनुभएको थियो टिकटको लागि। यो 30 रुपियाँ पर्दो रहेछ एकजनाको।
फोटो खोइ त
यो दुईवटा मैले ल्याइसकेँ। फोटो खिच्ने अरे लु यहाँ कति खिच्छ हौ फोटो, यस्तो लाग्यो ठाउँ हो।
राम्रो छ, राम्रो।
कहाँ मेरो पछाडि लगेको के धरानदेखि हो,
सबैजना घुम्न आउनु होला। धरानदेखि नजिकै हो, धेरै छैन, 20 मिनट लाग्छ बाइकबाट।
धरानदेखि चाहिँ 20-25 मिनट बाइकमा हो, नजिकै छ गाइस।
राम्रो
यसो आउनु होला होइन। टिकट पनि लाग्दो रहेछ अहिले चाहिँ, त्यही धेरै लाग्दैन, 30 रुपियाँ रहेछ। यस्तै छ। यहाँ तलतिर पनि जाउँ न, अब हामी तल झऱ्यौँ।
भ्यू चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ अहिले।
आमा खतरा दिँदैछु।
घाम पनि दुख्नु लागेको छ। अनि
ओए झरौँ है, ओए हामी चाहिँ तल्लो स्टेपमा झर्दैछौँ। ओए छिप्पिएन है, यो कस्तो चिप्लो चिप्लो भइरहेको छ त हात त यार, मोबाइल झर्छ कि के हो। यो शिलालेखमा चाहिँ बवाल धेरै छ। आमा के हो, सबै धरान 15, धरान 18 धरानको मान्छेहरूले हेल्प गरेर बनाएको रहेछ क्या। खास यो धरानको पनि यो म चाहिँ विशेष गरी लाउरेहरूलाई होला जस्तो लागिरहेछ, किनभने ब्रिटिस गोर्खा नामै राखिरहेछ। हेलो यता त मेरो भाइ अङ्कल, हेलो यो त ठुलो अङ्कल। यो मान्छे चाहिँ हेर्दाखेरि पक्कै यार मगर हो कि जस्तो लाग्यो क्या। यो मान्छे म चिनिदिन्छु को हो भनेर, तर नामै छैन र उता। यो मान्छे चाहिँ राई हो कि लिम्बू हो होइन भनेर फ्याट्टै भनिहाल्यो। मान्छेहरू फायर हुन्छ फेरि। आमामा पछाडिबाट हान्दैछ, यसको अगाडिबाट हेरौँ त कस्तो छ। ए हे पर पनि हेर्दैछु, यहाँबाट त अगाडिबाट त बबाल छ नि यार, हानिसक्यो यार। यस्तो छ। ऊ हेलिकप्टर बस्नु देखियो त्यहाँबाट? कहाँ हो? यहीँ तल्लोपट्टि हो हेलिकप्टर बस्नु। अघि म माथिल्लो स्टेपमा थिएँ नि त, अहिले तल्लोमा झरेको।
नेवारको कस्तो राम्रो हो।
नेवार यहाँनिर ऊ हेलिकप्टर बस्नु
टिकटक बनाउनु पर्ने हो।
यहाँ पर कहाँ दामी देखेको यार पछाडि घामले। ल गाइस अब चाहिँ हामी लाग्छौँ होइन। भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि यसो जाने बेलामा लाइक चाहिँ ठोकेर जानु होला होइन। अनि मन लाग्यो भने कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ एकदम बिल्कुल बिल्कुल के गर्नै पर्ने हुन्छ, किनभने मेरो सब्सक्राइबर एकदम चाँडोभन्दा चाँडो ग्रो गर्नुपर्ने छ। तपाईँहरूको एकदमै हेल्प चाहिरहेको छ। अहिलेसम्म के अरे मेरो सब्सक्राइबर अलिअलि अलिअलि भए पनि बढिरहेको छ। त्यो गाइज भिडियो हेरिदिनु भयो, thank you so much. हामी रातो घरतिर गइएन है गाइज, रात पऱ्यो कि माथिबाट देखाइहालेँ, त्यो खाने ठाउँ हो, बस्ने ठाउँ हो। हामी चाहिँ यताबाट लाग्यो अब सरासर। मुसलाई चाहिँ भेटेर जानुपर्छ ल एकछिन।
हेलिकप्टर एक राउन्ड हानिदिउँ न यहाँ। हेलिकप्टर बस्ने ठाउँमा बाइकलाई एक राउन्ड घुमाएको बा ल्याङ हान्छ यार। हेलिकप्टर घुम्ने ठाउँमा बाइकले एक राउन्ड घुम्यो, किनभने यहाँ हेलिकप्टर आएन नि त आज, त्यही भएर बाइकलाई नै हेलिकप्टर बनाइदिएको क्या मैले चाहिँ। मात्र फुल रहेछ यहाँ त। आमा
भेट्नु माग्नु त्यता उयो
चाउमिन खाने, चाउमिन खानु बसेको अरे मान्छेहरू भन्ज्याङमा।
अनि के खानु त?
यतादेखि माथितिर हो क्या विष्णु ऊ त्यो डाँडा कता पर्छ हौ, उताबाट आउँछ लाग्यो। मेरो पनि ब्याट्री फाँक फाँक भइसकेको छ।
आज चाहिँ होइन सबै यो मिलाएर आएको
कति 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 बेच्नु भयो आज यहाँ?
होइन, त्यो 7.5 कट्ठामा अब हिजो 5 कट्ठाको पनि उतापट्टि सिमानाको त्यो सम्झौता भयो। त्यस पछाडि चाहिँ अब जेसिबीलाई भन्छ भोलि 2 दिन
त्यो तल्लोपट्टिको सबै हो तपाईँको? हाम्रो टन्न थियो त।
लगातार 2 दिन त्यहाँ लाग्नुपर्ने छ। त्यो जेसिबी भ्याइ नभ्याइ छ क्या अहिले चुनावी भावले गर्दा
टिकट पनि लाग्दो रहेछ है अहिले त, मलाई थाहै थिएन।
लाग्छ नि टिका।
त्यो एउटा भाइ आइरहेको थियो
त्यो प्रकाशलाई भनौँ भनेर भनेको थियो, त्यो ड्रोन लिएर आइज भनेर मेरो एउटा भ्लग बनाउनु छ क्या, रामजी त्यहाँ बनाउन मेरोमा त्यसको
कहाँको, के को त्यो माथि भिडियोको
त्यो होइन, त्यो सबै भोलि फिलिङ हान्छु होइन, हानिसकेपछि एउटा ड्रोन खोजेर ल्याउँछ, ड्रोनबाट माथिबाट खिच्ने अन्त फिलिङ जग्गाको अनि लाउनुपर्छ।
त्यो जग्गाको भइहाल्छ नि।
अब
ड्रोन केटाहरूबाट सँग कोसँग छ यहाँ?
ड्रोन अस्ति विनोदले कुदाउँदैछ युके लग्यो अरे क्या, विनोदहरूले त्यो भ्यू पोइन्ट लाग्दैछ जङ्गलमा झारेर
विनोदले? ए केटा, अनि किन लगेको गर्दा?
त्यहाँ फोटो खिच्नु लागेको अरे।
हामी चाहिँ यहाँ खाजा पर्खिरहेको छौँ गाइज। के अरे उयो गर्नु लगेको त्यो चिनी डाँडातिर खिच्नु।
सिन्नी डाँडा होइन, त्यो भ्यू पोइन्टमा लगेको थियो, भ्यू पोइन्ट हामी खाजा खानु गएको थियो क्या त्यहाँ।
ए हाम्रो यहाँ खाजा खाने टाइम हो गाइज, रात परिसक्यो,
रात पर्छ खाजा खानु त।
अब खाजा खाने टाइम त भने। खाऊ तिमी।
खानु खानु
खानु न भाउजू।
हुन्छ भाइ, हुन्छ।
भयो त अब।